दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि म एकदमै इम्पोर्टेन्ट विषय ल्याएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने 5000 भन्दा माथि सब्सक्राइब भइसकेको छ र हामी 10K subscribe गर्नको लागि चाहिँ यहाँहरूलाई हामी चाहिँ रिक्वेस्ट पनि गर्न चाहन्छौँ सब्सक्राइबको लागि, किनभने तपाईहरुले सब्सक्राइब गर्नुभयो र तपाईहरुले धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई पनि राम्रो हुनेछ। र जति तपाईलाई आज म फर्स्ट टाइम भन्दैछु, जति युट्युबबाट जति रकम आउँछ त्यो रकम म अहिले आउट अफ कन्ट्री भएको कारणले मैले कसैलाई गरिब दुखीहरूलाई हस्तान्तरण गर्न पाएको छैन। म नेपाल फर्किँदा साथ युट्युबबाट आएको रकम जति सबै गाउँ गाउँमा पुगेर गरिब दुखीहरूलाई चाहिँ मैले हस्तान्तरण गर्नेछु। यो मेरो बाचा भयो तपाईहरुका लागि। र तपाईहरुले सक्दो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्न सक्नुहुन्छ। तपाईहरुले जति हेर्नुभयो उति युट्युबले पैसा प्लस गरिदिन्छ है त। तपाईहरुले जति हेर्नुभयो, जति सेयर गर्नुभयो, जति धेरैले हेर्नुभयो उति पैसा आउने हो। त्यो पैसा मैले मेरो पकेटमा नराखी म चाहिँ नेपाल जाँदा साथ म गाउँ गाउँमा गएर चाहिँ जति गरिब दुखी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले एकदम तपाईको सहयोग गर्नेछु र आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नेछु। यो मेरो बाचा भयो। र आज हामी चाहिँ अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ। आजको विषयवस्तु भनेको हामीलाई धेरैले सोध्नुभएको प्रश्न, वाट्सएप अथवा फेसबुक पेज मार्फत सोध्नुभएको प्रश्न अनि त्यसपछि उहाँहरूको प्रश्नको उत्तरहरू दिने हामी प्रयास गर्नेछौँ। र फर्स्ट यो हामी चाहिँ भोइस मेसेज सुनाउँछौँ, सुनाएर अनि त्यसपछि त्यो प्रश्नको उत्तर हामी दिनेछौँ। सो फर्स्टमा एउटा टेक्स्ट मेसेज आएको छ, त्यो भन्नुभएको सर माल्टा आएर त्यहाँबाट पोल्यान्ड जान मिल्छ कि नाइ सर भनिदिनु न प्लिज भनेर चाहिँ मेसेज गर्नुभएको छ। हामी कुनै पनि कसैको पनि लेडिज जेन्ट्स जो भए तापनि हामी चाहिँ नाम चाहिँ लिँदैनौँ अहिले, हैन, गोप्य राख्छौँ। तर त्यस्तो भन्नुभएको छ है। ल म त्यसको यो क्वेसनको एन्सर म दिइहाल्छु। पहिला तपाईँहरू माल्टा आएर पोल्यान्ड जान पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। पोल्यान्ड मात्रै नभएर तपाईँ 29 कन्ट्रीमा तपाईँ चाहिँ प्रवेश गर्न पाउनुहुन्छ है। तपाईँ माल्टाको भिसाले 29 कन्ट्रीमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ। माल्टाको होस् अथवा पोल्यान्डको होस् अथवा क्रोएसियाको, रोमानियाको, बुल्गेरियाको, होइन, कुनै पनि सेन्जेन कन्ट्रीको तपाईसँग भिसा छ भने, एक्सपायर भएको छैन भने तपाईँ चाहिँ प्रवेश गर्न पाउनुहुन्छ। तर तपाईँ त्यहाँ गएर चाहिँ तपाईँले जब गर्न पाउनु हुँदैन। तपाईँ त्यहाँ यदि जानुभयो कुनै पनि कन्ट्रीमा, एउटा सेन्जेन कन्ट्रीको भिसा छ तपाईँसँग वर्किङ भिसा भने अर्को सेन्जेन कन्ट्रीमा तपाईँ जानुभयो भने यदि तपाईँ जब गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यहाँको वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ। यदि वर्क पर्मिट निकाल्नु भयो भने तपाईँले त्यहाँ जब गर्न पाउनुहुन्छ है त। जस्तै मानिलिउँ तपाईँको माल्टाको भिसा लाग्यो, तपाईँ माल्टाबाट पोल्यान्ड जाँदै हुनुहुन्छ, ल उहाँको क्वेसनको एन्सर त्यही छ, क्वेसन त्यो छ है त। एन्सर के हो भने तपाईँ जान पाउनुहुन्छ, मजाले ढुक्कसँग जान पाउनुहुन्छ है त, त्यसमा दुई मात्रै छैन। तर तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ जब गर्नको लागि चाहिँ कुन कन्ट्री जाँदै हुनुहुन्छ तपाईँ, पोल्यान्ड, क्रोएसिया, होइन, रोमानिया, कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यहाँको वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ। यदि वर्क पर्मिट तपाईँको त्यहाँको निस्केन भने तपाईँ चाहिँ लिगल हुनुहुन्छ, इलिगल हुनुहुन्छ, लिगल हुनुहुन्न, इलिगल हुनुहुन्छ। वर्क पर्मिट निस्किसकेपछि मात्रै तपाईँ लिगल हुनुहुन्छ है त। त्यही भएको कारणले चाहिँ जान मजाले पाइन्छ है त। उहाँको प्रश्नको उत्तर आज चाहिँ हामी यी प्रश्नहरू जे जे गर्नुभएको छ र हामीलाई के के भन्नुभएको छ त्यो चाहिँ हामी सरासर सुनाउँदै हामी चाहिँ त्यसको उत्तर दिनेछौँ। आज चाहिँ सबै हाम्रा दर्शकहरूले जति प्रश्नहरू राख्नु भएको छ त्यो चाहिँ हामी उहाँहरूको उत्तर दिने कोसिस गर्छौँ आज चाहिँ हामी अब सुनिहालौँ, अब अरू धेरैले गर्नुभएको छ तर सबैको त ल्याएर साध्य हुँदैन, दुई चारजनाको होइन प्रश्नको उत्तर दिने प्रयास गरौँ।
सर, मलाई चाहिँ एउटा हेल्प हजुरले गर्नु पर्यो, किनकि मलाई नलेज छैन कि अब भिजा आएपछि कम्पनी चाहिँ के क्यान्सल हान्ने हो सिधै कि त कम्पनीमा इन्फर्म गर्नुपर्छ कि कसो सिस्टम हो, अझ त्यो बारे नलेज छैन क्या। अब रिजाइन हान्न पऱ्यो भने चाहिँ सिधै भोलि गएर हान्छु, फेरि मैले चाहिँ कम्पनी एक महिनापछि मात्रै छोड्न पाउँछु क्या। त्यस्तो पछि जाने बेलामा अब बाइचान्स मैले भोलि रिजाइन हानेँ, एक महिनापछि कम्पनी छोडिदिएँ, अब उताको टिकट सब फिक्स भयो, अनि मलाई त्यस्तो पछि केही समस्या त पर्दैन कम्पनी रिजाइन हानेपछि।
अब सुन्नुहोस् है, उहाँले चाहिँ कम्पनी रिजाइन हानेर केही समस्या पर्छ कि पर्दैन भन्ने जुन भिजा लागिसक्यो उहाँको होइन, उहाँको भिजा लागिसकेपछि उहाँले चाहिँ प्रश्न के राख्नुभयो भने कम्पनी रिजाइन हान्दाखेरि मलाई चाहिँ केही अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने कुरा गर्नुभयो। तर तपाईँको यदि गल्फ कन्ट्रीबाट है, यो फेरि अब नेपालबाट होइन, फेरि अब नेपालमा त हुने कुरो भएन होइन, जब गर्दै हुनुहुन्छ गल्फ कन्ट्रीमा भने चाहिँ तपाईँको भिजा लाग्यो, कुनै पनि सेन्जेन कन्ट्रीको भिजा लाग्यो भने तपाईँ चाहिँ क्यान्सल गर्नुहोस् होइन, क्यान्सल गर्नु नै पाउनुहुने भयो मजाले, किनभने तपाईँले चाहिँ तपाईँको पासपोर्ट चाहिँ तपाईँको कम्पनीले दिनु पर्दैन, किनभने अहिले तपाईँको पासपोर्टमा क्यान्सल हान्दैन पहिला जस्तो है त, सिस्टममा क्यान्सल हुन्छ अहिले है। तपाईँको यदि क्यान्सल गर्नु मन छ र तपाईँको ग्रेजुटी धेरै नै आउँछ भने चाहिँ तपाईँ क्यान्सल गरेर तपाईँ अनि त्यसपछि चाहिँ नेपाल गएर अथवा नेपालबाट श्रम गरेर आउन पनि सक्नुहुन्छ, अथवा गल्फ कन्ट्रीबाट सिधै फ्लाइट भएर मानिलिउँ अहिले माल्टाकै कुरा आउँदैछ, माल्टा जानुहोस् होइन, गल्फ कन्ट्रीबाट सिधै फ्लाइट ल्याउनुहोस् अनि त्यसपछि जानुहोस्, अनि क्यान्सल गरेर तपाईँ नेपाल गएर पनि जान सक्नुहुन्छ। यदि तपाईँको ग्रेजुटी राम्रो आउँदैन होइन, ग्रेजुटी एकदमै थोरै मात्रामा आउँछ भने चाहिँ तपाईँ चाहिँ क्यान्सल नगरी तपाईँलाई चाहिँ अलिकति 1-2 महिनै झुल्लाइदिन्छ कम्पनीले क्यान्सल गर्नको लागि भने तपाईँ सिधै छुट्टी जान्छु भनेर सिधै तपाईँ डाइरेक्ट दुबईबाट हुन्छ, कतारबाट हुन्छ, डाइरेक्ट टिकट ल्याएर तपाईँ म घर जान्छु भनेर कम्पनीलाई घर जान्छु भनेर डाइरेक्ट टिकट ल्याएर पनि तपाईँ छुट्टीमा जान्छु भनेर सिधै त्यहीँबाट प्रवेश गर्न पनि सक्नुहुन्छ होइन। अनि छुट्टीमा जान्छु नेपाल भनेर नेपाल गएर श्रम गरेर मजाले त्यहाँबाट पनि तपाईँ प्रवेश भएर युरोपको सेन्जेन कन्ट्री जान सक्नुहुन्छ। त्यसमा दुई मत छैन तपाईँलाई है त, केही पनि हुँदैन तपाईँलाई एयरपोर्टमा कुनै पनि रोकटोक यताउता केही पनि हुँदैन अहिलेसम्मको आजसम्मको मितिसम्मलाई है मैले भनेको छु तपाईँलाई। ओके, अहिलेसम्म त्यस्तो छैन गल्फबाट। तपाईँलाई फेरि पनि म भन्छु, अझै पनि बुझाउँछु म, तपाईँ यदि भिजा लाग्यो पासपोर्टमा भने तपाईँको ग्रेजुटी राम्रो आउँछ भने क्यान्सल गर्नुहोस् होइन। अनि यदि तपाईँको ग्रेजुटी राम्रो आउँदैन भने छुट्टी जान्छु भनेर टिकट ल्याएर गल्फबाटै सिधै जाँदा पनि हुन्छ र नेपाल गएर श्रम गरेर जाँदा पनि हुन्छ है त। यसमा चाहिँ तपाईँलाई दुई मात्रै छैन, तपाईँलाई केही पनि हुँदैन, काहीँ रोकटोक हुँदैन। तपाईँको भिजा छ पासपोर्टमा, तपाईँलाई रोकटोक हुने कुरो भएन है त। यो प्रश्न पनि धेरै आउँछ, उहाँहरूले धेरै गर्नुहुन्छ, धेरै जसोले गर्नुहुन्छ, त्यही भएर मैले यो भिडियो मार्फत भनेँ भने सबैलाई जानकारी हुन्छ है त। अब अर्को सुनौँ।
तर सर हजुरको भिडियोले चाहिँ यो मलाई चाहिँ यो भिजा आएको चाहिँ सर्वप्रथम मैले हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरको भिडियो मैले पहिले सुरुदेखि हेरिरहन्थेँ, सधैँ हेरिरहन्थेँ, कस्तो कस्तो क्वेसन सोध्थे आउँछ सिभियुमा भन्ने सबै हेरेर नोट गरेर चाहिँ म सबै तयारी गरेको थिएँ। सबै हजुरले गर्दा मैले भिजा पाएको। मेरो इन्टरभ्यू पनि एकदम राम्रो A1 भएको थियो। मेरो डकुमेन्ट चाहिँ स्ट्रङ चाहिँ थिएन क्या मेरो, किनकि वर्क एक्सपिरियन्स लेटर नै थिएन। मैले एनओसी पनि एडिट गरेर यताउति गरेर बनाएको थिएँ। मैले त 100% मेरो रिफ्युजल आउँछ भन्ने मैले सोचेको थिएँ क्या, तर बाइचान्स अब लक भनौँ कि के भनौँ है, तर चाहिँ टक्क भिजा आयो। तर मेरो डकुमेन्ट चाहिँ केही स्ट्रङ थिएन, न त ब्याङ्कको स्टेटमेन्ट थियो, न त वर्क एक्सपिरियन्स लेटर थियो। कम्पनीबाट पाएको भनेको मैले ओन्ली एनओसी पनि त्यही पनि तिनीहरूले टुरिस्ट भिजा
तर उहाँले चाहिँ मेरो ब्याङ्क स्टेटमेन्ट थिएन भन्नुभयो, उहाँ सायद गल्फबाटै हुनुहुन्छ होइन। तर गल्फबाट चाहिँ ब्याङ्क स्टेटमेन्टको जरुरत छैन है वर्किङको लागि। तपाईँको नेपालबाट चाहिँ ब्याङ्क स्टेटमेन्ट हुनैपर्छ होइन, 5 लाखभन्दा माथि ब्याङ्क ब्यालेन्स भयो भने राम्रो होइन, तपाईँको नेपालबाट चाहिँ हुनैपर्छ ब्याङ्क स्टेटमेन्ट। तर तपाईँ दुबई कतारबाट चाहिँ गल्फबाट चाहिँ तपाईँलाई ब्याङ्क स्टेटमेन्टको जरुरत छैन है त। यो कुरा मैले तपाईँलाई जानकारी दिएँ, ब्याङ्क स्टेटमेन्टको जरुरत छैन।
दिएको थियो। मैले चाहिँ त्यसलाई एडिट गरेर यताउति गरेर चाहिँ इम्प्लोइमेन्ट भिजाको चाहिँ बनाएको थिएँ। तर पनि इन्टरभ्यू राम्रो भएको कारणले चाहिँ भिजा आयो। हजुरलाई धेरै धेरै धन्यवाद सर। अब हेरौँ अब कहिले उड्न पाइन्छ। ल सर, ल ठिक छ, ठिक छ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले चाहिँ गर्दा आज मैले भिजा पाएको चाहिँ फर्स्टमा चाहिँ म हजुरलाई राख्छु, बोय पिपल टिभी अनलाइन। त्यही हो। अब म घर त सायद जाँदिनँ होला, अब चाहिँ कम्पनी चाहिँ एक महिनापछि छोड्न पाउँछ अरे। अब मेरो छुट्टी जाने चाहिँ टाइम भएको थियो, तर अब वेट गर्छु म, किनकि म अब छुट्टी नगएपछि म अब पैसा पाउँछु कम्पनीबाट नभएको सट्टा। त्यो भएर चाहिँ म वेट गर्छु एक महिना जति। एक महिनापछि उडे नि केही फरक पर्दैन, 3 महिनाको टाइम छँदैछ। मेरो अगस्त 10 तारिकदेखि स्टार्ट हो।
तर तपाईँको एउटा कुरा तपाईँले ध्यान राख्नुहोला, उहाँले त्यो भन्नुभयो र मलाई चाहिँ फेरि ठ्याक्कै याद आयो, तपाईँको यदि भिजा लागिसक्यो पासपोर्टमा भने वर्क पर्मिटको डेट सकियो भने तपाईँलाई केही हुँदैन है, त्यसमा चाहिँ तपाईँलाई दुई मत छैन है त। ओके, यदि भिजा लागिसक्यो भने भिजाको आधारमा तपाईँ जान सक्नुहुन्छ। अनि भिजा तपाईँको 91 डेजको लाग्छ माल्टाको कुरा गर्दैछु मैले है, अरू कन्ट्री कुरा गरेन मैले होइन। अब 91 डेजको भिजा लाग्छ माल्टाको वर्किङ भिजा। तपाईँ चाहिँ 91 डेजभित्र जान पाइन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ कि हो, 91 डेजभित्र तपाईँ जान पाउनुहुन्छ, तर तपाईँ 91 डेज ल पुग्न लाग्यो, 2-4 दिन छ, 5-7 दिन छ भने जस्तो त्यस्तो नपार्नु होला कि, किनभने तपाईँ 91 डेज पुग्नुभन्दा एक महिना पहिले जानुभयो भने राम्रो, किनभने तपाईँ त्यहाँ गएर पनि मेडिकल गर्नुपर्ने हुन्छ होइन, अनि सबै कुरो इन्सुरेन्स बनाउनु पर्ने हुन्छ, आइडीको लागि प्रोसेस गर्नुपर्ने हुन्छ, मेडिकल अप्रुभ उत्तिखेर हुँदैन, कसैको 15-20 दिनमै अप्रुभ भएर आउँछ मेडिकल तपाईँले गरिसकेपछि भने कसैको 3-4 महिना पनि लाग्छ है। मेडिकल अप्रुभ नहुँदासम्म तपाईँ कार्ड अप्लाई गर्न पाउनुहुन्न, बुझ्नुभयो नि कुरो होइन। अनि त्यही भएको कारणले चाहिँ तपाईँ चाहिँ अलि भिजाको डेट छँदै एक महिना अथवा 20-25 दिन छँदै तपाईँ चाहिँ जानुहोला, धेरै ढिला नगर्नुहोला। ओके, मेरो यो सल्लाह सुझाव तपाईँहरूलाई।
ठिक छ, केही छैन। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको त एकदम इन्फर्मेसन भिडियोहरू चाहिँ हजुरले हाल्नुभयो। हजुरकै भिडियो हेरी हेरी इन्टरभ्यू दियो, सबै थोक भयो, पास भयो फाइनल्ली। डकुमेन्ट त्यति स्ट्रङ थिएन, ठिक छ। कसम सर, कसम भन्नुपर्दा चाहिँ मैले चाहिँ बहुत युट्युबमा सर्च गर्थेँ कि माल्टाको बारेमा त्यतिकै भेट्दिनँ बट नेपाली त एक पनि नै भिडियो बनाउने खाले हजुर मात्र हुनुहुन्थ्यो। हजुरको भिडियो नि म पुरा हेर्थेँ क्या। हजुरलाई जमानादेखि मैले सब्सक्राइब गरेर राखेको थिएँ एक वर्ष अगाडिबाट। हजुरको भिडियो हेर्दै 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 आएर चाहिँ आज फाइनल्ली भिजा लाग्यो। एकदम खुसी छु आज म। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै भिडियो बनाउँदै गर्नु होला। त्यही हो, इन्टरभ्यू राम्रो हुनुपर्छ पास हुनको लागि चाहिँ। त्यही हो, अरू डकुमेन्ट पनि राम्रै हुनुपर्छ, अलिअलि भाग्यको साथ पनि हुनुपर्छ त्यसमा चाहिँ भिजा लाग्नको लागि चाहिँ।
एकदम।
जस्तै मेरो स्ट्रङ डकुमेन्ट त्यति स्ट्रङ थिएन, त्यही पनि अब भइसक्यो, ठिक छ।
Thank you, thank you sir. हजुरले पनि मैले जे जे सोध्छु हजुरले नरिसाइकन भन्नुभएको छ होइन, बहुत बहुत धन्यवाद सर तपाईँलाई पनि। ए अँ, यहाँ तपाईँको काठमाडौँमा छाया सेन्टरमा हामीले 35 जनालाई गरेका हौँ होइन। त्यसमा हामीहरूको कम्पनीको कमसारको 7 जना थियौँ, 7 जनाको भिसा लाग्छ। अरू बाँकीको त धेरै जस्तो पुरै रिजेक्ट छ अरे क्या छाया सेन्टरमा, दाइले भन्नुभएको थियो मलाई।
हस् सर, हस्। भिडियो मैले हेरेको छुइनँ, टाइम नमिलेर म भोलितिर भिडियो हेर्छु। अनि अब धन्यवाद हजुरलाई, हजुरकै भिडियोहरू यताउति सबै हेरेर हजुरले जता जता जे जे सिकाउनु भयो त्यही त्यही गर्दै गएको मैले पनि। हजुरलाई धेरै धेरै धन्यवाद सर। अनि सर, हामी नेपाल टिकट गर्दाखेरि कुनै मेन पावरहरू यताउति समाउनु पर्ने हुन्छ र? अब मैले त यो अनलाइन एप्लाई गरेको डाइरेक्ट, त्यसमा चाहिँ के होला सर?
सुन्नुहोस् है, अब अर्को कुरो के सुन्नुहोस् भने तपाईँहरूले उहाँले के भन्नुभएको छ भने उहाँ कतारबाट हुनुहुन्छ, उहाँको चाहिँ लगभग तपाईँको आज एक महिना हुनुपर्ने उहाँको हिजै पासपोर्ट आएको छ भिजा लागेर विदाउट इन्टरभ्यू है त। उहाँको चाहिँ कतारबाट हुनुहुन्छ, उहाँको आज एक महिना हुनुपर्ने भिएफएस गरेको, तर भिएफएस गरेको एक महिना नपुग्दै एक दिन पहिल्यै उहाँको पासपोर्ट हातमा परेको छ। र उहाँले के प्रश्न गर्नुभएको छ भने म माल्टाबाट के अरे सरी म चाहिँ कतारबाट माल्टा नगई म नेपाल गएर जान सक्छु भन्ने प्रश्न गर्नुभयो। जान सक्नुहुन्छ मजाले। अनि उहाँले अर्को प्रश्न के गर्नुभयो भने उहाँले भन्नुभयो कुनै नेपाल गएर कुनै मेन पावर कम्पनीहरूलाई होइन केही उहाँहरूलाई जिम्मा दिनुपर्छ कि हामीले श्रम गर्दा अथवा केही गर्दा भिजा लगाइसकेपछि युरोपको भन्ने कुरा उहाँले राख्नुभयो कि प्रश्न उहाँले त्यो गर्नुभयो। उहाँको त्यो क्वेसनको म एन्सर के दिन चाहन्छु भने तपाईसँग माल्टाको भिजा छ, तपाईँ बकाइदा मजाले नेपाल जान सक्नुहुन्छ। नेपाल गएर कुनै पनि म्यान पावर कम्पनी तपाईँले जिम्मा दिनु पर्दैन है। कुनै पनि म्यान पावर कम्पनी पक्रेर तपाईँले चाहिँ जिम्मा दिनु पर्दैन। तपाईँ डाइरेक्ट आफैले स्वयं, मैले हिजोको भिडियोमा पनि भनेछु, तपाईँ आफैले श्रम गरेर मजाले सर्वप्रथम तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ भने गल्फबाट सर्वप्रथम त तपाईँहरूले श्रम गर्नुहोला हैन। श्रम गरिसकेपछि अनि आनन्दसँग जानुहोला है। तपाईँ कसैलाई पनि काहीँ म्यान पावरलाई कसैलाई पनि तपाईँले केही गर्नु पर्दैन, सिधै श्रम गर्नुहोला। श्रम गर्दा के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको छु हैन। तपाईँको कम्पनीबाट मेल पठाइदियो भने राम्रो, तपाईँलाई पैसा धेरै खर्च लाग्दैन हैन। तपाईँको कुन कम्पनीबाट वर्क पर्मिट आएको छ बगैदा त्यही कम्पनीबाटै, कम्पनीको इमेलबाटै तपाईँले डोफेमा श्रम कार्यालयमा चाहिँ मेल गरिदिनु पर्ने हुन्छ। तपाईँको एज अनुसार पैसा खर्च लाग्ने हो। यदि तपाईँहरूको मेल गर्दैन कम्पनीले भने चाहिँ तपाईँले बिचौलिया लगाउनुपर्छ र पैसा अलिकति बढी नै खर्च लिन्छ उनीहरूले है त। बाहिरपट्टि बिचौलियाहरू बसेको हुन्छ र पैसा खर्च लाग्छ। गर्न मिल्छ, तपाईँको मेल नपठाइदिए पनि गर्न मिल्छ, तर तिनीहरूले सेटिङ मिलाएको हुन्छ। त्यहाँ चाहिँ तपाईँको मेल पठाउँदा फेरि पनि मैले भने, योभन्दा पहिलाको भिडियोमा पनि भनेको छु, यदि मेल पठाउन छ तपाईँको कम्पनीबाट भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँको मेलमा पनि मेल पठाउनु भन्नु होला हैन। त कम्पनीबाटै मेल आउनुपर्छ, फेरि त्यो अरू व्यक्तिगत त्यो जिमेल त्यस्तो त्यस्तोबाट आएर हुँदैन। बगैदा कम्पनीको त्यो जुन गुगलमा सर्च गर्दाखेरि तपाईँको कम्पनी आउँछ हैन, त्यो कम्पनीमा जुन इमेल गुगलमा राखेको छ त्यही इमेलबाट मेल गर्नुपर्ने हुन्छ डोफेमा, डोफे श्रम कार्यालयमा, ओके, ताँचलमा छ। अनि त्यहाँ तपाईँहरूले बकैदा तपाईँले चाहिँ श्रम गर्न सक्नुहुन्छ, श्रम स्वीकृति ल्याएर आरामसँग तपाईँ जान सक्नुहुन्छ। तपाईँको युरोपको भिजा लाग्यो भन्दैमा अनि बढी पैसा ठग्ने हुन्छन् कि बिचौलियाहरू, यो भित्र मिलेका हुन्छन्, सेटिङ गरेर मिलाएर हैन, मेल आए पनि आएको छैन भन्न सक्छ। अलि तपाईँ कडा रूपमा बोल्नुपर्ने हुन्छ है त त्यहाँ श्रम कार्यालयमा पुगेर, ओके। यदि तपाईँ कडा रूपमा बोल्नु भएन भने तपाईँको पैसा त्यहाँ चाहिँ बिचौलियाहरूले ठगिदिन्छ है त, ओके। अब अरू सुनौँ, अरूले के के प्रश्न गर्नुभएको छ। धेरै त सायद भिडियो लामो हुनसक्छ, अलिकति हामी टाइम पनि कम्ती हुनसक्छ।
यो यसमा हामीले के यो एस थिच्नुपर्छ हो? यो इन्टरभ्यूको लागि एस थिच्नुपर्छ, अहिले थिच्ने हो कि त्यो तपाईँको पछि इन्टरभ्यूको बेलामा थिच्ने हो? भनिदिनु पऱ्यो है सर एकचोटि।
तपाईँको सर यो एउटै दिनमा सबमिट गरेको
तपाईँको सिबियुबाट इन्टरभ्यूको लागि मेल आयो भने चाहिँ तपाईँले केही पनि थिच्नु पर्दैन है, त्यहाँ यस पनि थिच्नु पर्दैन, नो पनि थिच्नु पर्दैन, केही पनि थिच्नु पर्दैन हैन। तपाईँ चाहिँ त्यो माल्टाको टाइम दिएको हुन्छ, त्यो टाइम र तपाईँ कुन कन्ट्रीबाट दिँदै हुनुहुन्छ त्यो चाहिँ ओल्ड क्लकमा हेरेर त्यो टाइममा त्योभन्दा आधा घन्टा अगाडि तपाईँ रेडी हुनुहोला। मैले बारम्बार पनि भनिरहेको छु, केही पनि थिच्नु पर्दैन। तपाईँले सिधै तपाईँलाई त्यहाँ लिङ्क दिएको हुन्छ, त्यो लिङ्क क्लिक गरेर सिधै जोइन हुन पनि सक्नुहुन्छ। यदि सिधै जोइन भएन भने चाहिँ तपाईँले एप्लिकेसन युज पनि गर्न सक्नुहुन्छ माइक्रोसफ्ट टिमको, ओके।
भाइले, बुढीले, भान्जीले होइन, तर तपाईँको भाइको मात्रै इन्टरभ्यूको मेल आयो तपाईँलाई पठाएको मैले, तर बुढीको र भान्जीको चाहिँ आएको छैन। एउटै दिनमा गरेको, अरू दिनमा पनि आउन सक्छ कि? पहिलाको मान्छेहरूले गर्दा एउटै दिनमा भएको मान्छेहरूको फरक फरक दिनमा आएको छ कि छैन सर? के आउँदैन? जस्तै डर पो लागिरहेछ हौ सर।
ल, उहाँको प्रश्नको म उत्तर दिन्छु। उहाँले क्वेसन के गर्नुभएको छ भने मेरो फ्यामिलीले हैन, मेरो सबै फ्यामिली भनौँ न, अब फ्यामिलीले एकैचोटि भिएफएस गर्नुभयो तिनजनाले, हो, डकुमेन्ट एउटै, तर मेरो भान्जाको भन्नुभयो कि कसको भन्नुभयो, सरी, माफ गर्नुहोला, मैले सुन्न अलिकति गल्ती गरेमा। सो उहाँको एकजनाको इन्टरभ्यू आयो सिबियुबाट, दुईजनाको आएन, किन होला, इन्टरभ्यू आउँछ कि आउँदैन होला हैन, अनि त्यसपछि इन्टरभ्यू नआए के हुन्छ होला भन्ने प्रश्न उहाँले गर्नुभयो मलाई है। अनि उहाँको प्रश्नको उत्तर म के दिन चाहन्छु भने तपाईँहरूको मात्रै होइन है, तपाईँहरूको मात्रै होइन, सबैको धेरै जस्तोको के भएको छ भने सँगै भिएफएस गरेकोहरूको कसैको इन्टरभ्यू आएछ, कसैको आएको छैन, कसैको अलि पछि आउन पनि सक्छ, भन्न सकिँदैन हैन, कसैको इन्टरभ्यू नआई पनि भिजा लागेर आउन सक्छ 10% भित्र पर्नुभयो भने है। 90% त रिजेक्ट हुन्छ इन्टरभ्यू नदिनेको, सिबियुको इन्टरभ्यू नदिनेको। अहिले भन्दैछु है मैले, फेरि पहिलाको कुरा गरेको छैन, मेदेखि यताको कुरा गर्दैछु मैले, ओके, अप्रिलको कुरा गरेको छैन मैले। फेरि कसैले कमेन्टमा आएर भन्नुहुन्छ कि मेरो त सिबियुको इन्टरभ्यू नदिई भिसा लागेर आयो भन्नुहुन्छ कि होइन। हो ठिक छ, एक दुईजनाको आयो हो, तर 90% त रिजेक्ट भएको छ क्या है, यो हामीलाई थाहा छ। अनि त्यसपछि चाहिँ उहाँको चाहिँ इन्टरभ्यू आउन सक्छ, उहाँलाई म यही सल्लाह सुझाव दिन चाहन्छु, इन्टरभ्यू आउन पनि सक्छ, नआई तपाईँको भिसा लागेर आउन पनि सक्छ है त, इन्टरभ्यू नआई भिसा लागेर आउन पनि सक्छ है त। मैले चाहिँ उहाँको क्वेसनको एन्सर चाहिँ यति नै दिएँ।
ए हस्, सुझावको लागि धेरै धेरै धन्यवाद हजुर। हजुरको मैले त्यो हेरेर मलाई एकदम राम्रो लागेर मैले हजुरको कुराहरू एकदम सही सही सबै राम्रो राम्रो भएको भएर हजुरले भनेको अनुसार मैले क्वेसन एन्सरहरू पनि मैले उता पठाइदिएको थिएँ। उनीहरूले त्यो सबै कन्ट्याक्ट पारेर त्यो गरेको थियो, रटेर कन्ट्याक्ट पारेर सबै त्यो गरेको इङ्ग्लिस ठिकै थियो उनीहरूको। त्यही पनि उनीहरूलाई मैले
उहाँ चाहिँ माल्टाबाटै मलाई चाहिँ मेसेज गर्दै हुनुहुन्छ है, भोइस मेसेज। उहाँ चाहिँ माल्टामा हुनुहुन्छ, तर उहाँको आफन्तजनहरू नेपालबाट चाहिँ 3जनाले भिएफएस गर्नुभएको छ। एकजनाको इन्टरभ्यू आयो, दुईजनाको आएको छैन अहिलेसम्म, आजको डेटसम्म है त। ओके।
गर्नु भने तपाईँले पठाएको सब, तपाईँले त्यहाँ पठाउनु भएको युट्युबमा हेरेर सबै मैले त्यो गर्नु लागेको छु उनीहरूलाई। इन्टरभ्यू आयो भने चाहिँ इन्टरभ्यू पास हुने हिसाबले नै गर्छ सबैजनाले। त्यही भएर चाहिँ इन्टरभ्यू भइदिए अझ राम्रो हुन्थ्यो। इन्टरभ्यू उनीहरूले पास गर्छ भनेर मैले कतिचोटि उनीहरूको इन्टरभ्यू लिइसकेको थिएँ त्यो क्वेसन अनुसार। अनि त्यही भएर चाहिँ मैले इन्टरभ्यू होस् भनेर खोजेको थिएँ। अब त्यही होला नि त हजुरले भने जस्तो। हस्, धेरै धेरै धन्यवाद। तपाईँको एकदम राम्रो छ, यसरी नै प्रगति गर्नुहोस्। हजुरको च्यानलहरू सब्सक्राइब गरिदिएको छु मैले। अरूहरूलाई पनि गर्न लागेको छु। अरूहरूलाई नि माल्टाबारे के जान्नु छ अथवा युरोपमा के जान्नु छ भने तपाईँको युट्युबमा हेरेर गर्नु भनेर मैले भनिदिएको छु है हजुरलाई।
हजुर नमस्कार सर, तपाईँको च्यानल म हेरिरहन्छु अनि त्यसमा धेरै इन्फर्मेसन दिइराख्नुहुन्छ, त्यसको लागि त धेरै धेरै धन्यवाद सर।
क्वेसनहरू एकदम नौलो क्वेसन गरेको दाइ हजुर। मलाई त साँच्चै तपाईँले युट्युबमा
ल है, आज जसले इन्टरभ्यू दिनुभएको थियो सिबियुबाट, उहाँको चाहिँ भोइस मेसेज सुन्दैछु म है त। ओके, तपाईँहरू पनि सुन्नु होला। उहाँले सोधेको कुनै क्वेसन सोध्नु भएको रहेछ भने म क्वेसनको एन्सर दिन्छु होइन, नभए तपाईँहरूले सुन्नु होला। उहाँले इन्टरभ्यू आज दिनुभएको छ, तपाईँहरूले ध्यान दिएर सुन्नु होला, जसले इन्टरभ्यू आउन सक्छ तपाईँहरूको है त। ओके।
सबैलाई जानकारी पनि दिनु होला। पहिला सुरुमा के भन्यो भने उसले मैले गुड मर्निङ भने, यो क्यामेरा is of भनेर, अनि मैले क्यामेरा अन गरेँ। क्यामेरा अन गरेपछि अनि गुड मर्निङ सुड मर्निङ गऱ्यो। गुड मर्निङ गरेपछि कस्तो भयो भने उसले "This conversation is recorded for legal purpose. I will note if you get any assistant and any notes" भनेर भन्यो क्या दाइ। अनि "ओके सर, नो प्रब्लम" भनेर भने मैले। भन्दा बित्तिकै "Now what I tell me now" भनेर भने क्या। मैले के भने त्यो मलाई दोहोऱ्या भनेर भन्यो क्या। अनि मैले सर यस्तै गरी भन्ने, I do not have to take assistant, then I do not, it's illegal, it's not allowed for take a note. Yes sir, I understand भनेर भन्ने। मलाई त जम्मा छ सातवटा मात्रै क्वेसन सोधेको थियो हजुर। त्यस्तो "Why you want to come Malta" भनेर भन्यो, "Why you choose Malta" जस्तो कुरा गर्यो। अनि for earn money I choose Malta because Malta is very good country and very safe country. The people are very friendly and weather is very nice. That's why I like to choose Malta to work.
उहाँले जुन सिबियुले सोधेको क्वेसनको जुन एन्सर दिनुभएको छ र उहाँको इङ्ग्लिस जुन अहिले भोइस मेसेजमा इङ्ग्लिसमा जुन जस्तो उसले उताबाट भन्यो होइन, सिबियुले क्वेसन गर्यो, यसरी क्वेसन गर्यो र मैले यसरी एन्सर दिएँ भनेर जुन इङ्ग्लिस उहाँले बोलिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ उहाँको 100% भिजा लाग्छ है त। ओके, 100% भिजा लाग्छ मलाई जहाँसम्म लागिरहेछ।
इन्टरभ्यूमा चाहिँ "What are your duties" सोधेन मलाई। अनि ट्राभल रुटको बारेमा सोध्यो। ट्राभल कहाँ कहाँ ट्राभल, कुन कुन रुटमा ट्राभल छ भनेर सोध्यो। अनि कुन एयरलाइन्सबाट ट्राभल इन्सुरेन्स छ तेरो भनेर सोध्यो। अनि लगभग लगभग धेरै सोधेन क्या, छ सातवटा मात्रै क्वेसन सोध्यो। तर हामीले क्वेसनको एन्सर दिइसकेपछि पनि 15-20 मिनट, 15-20 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, लगभग लगभग आधी मिनट, 30 सेकेन्ड जति पनि होल्ड गरेर बसेँ क्या। ऊ अब के म सुनेरै बसेँ। अनि फेरि उसले फेरि नेक्स्ट क्वेसन गर्यो। अनि भने गर्दाखेरि 7 मिनट चान्चुनको 7 मिनटको मात्रै भयो इन्टरभ्यू मेरो दाइ।
हजुरको भिडियो हेरेर यो सबै क्वेसनहरू आफैले बनाएर अनि प्रिपेयर गरेर रेडी भएर बसेको थिएँ, तर सबै सोधेन मलाई, 6-7 वटा यो बिच बिचबाट 6-7 वटा सोधेर है।
उहाँले के भन्नुभएको छ भने हजुरले जुन क्वेसन राखिदिनु भएको छ त्यही मैले सबै त्यही लगभग 1 देखि 18, 20, 22 समथिङ कति क्वेसन बनाउनु भएको छ उहाँले, त्यो मैले बनाएर रेडी बनाएर पेपरमा लेखेर राखेको थिएँ, तर त्यो पुरै आएन, 7-8वटा कति आयो समथिङ भन्नुभयो। तर सबै आउँछ भन्ने छैन, मैले त्यहाँ क्वेसन तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिएको छु कि अरू भिडियोको हेर्नु होला, अरू भिडियो होइन, त्यसबाट आउँछ, सबै त्यहीबाट आउँछ, तर सबै त्यही आउँछ भन्ने छैन कि तपाईँलाई 5-7वटा पनि सोध्न सक्छ, पुरै पनि सोध्न सक्छ, त्यो भन्न सकिँदैन है। उहाँले भने जस्तै सुन्नुहोस्, उहाँले के भन्नुभयो, पुरै आएन नि त, उहाँले त लेखेर राख्नुभएको थियो, आउन त त्यही भित्रबाट आयो सबै, तर पुरै आएन भन्नुभयो नि त होइन। ठिक छ, कसैलाई अब उसको इङ्ग्लिस हेरेर चाहिँ उसले चाहिँ त्यो चाहिँ उसले टाइम अनुसार लिन्छ कि कति टाइम लिने, 5-7 मिनट, 8-10 मिनट होइन, कति लिने भन्ने कुरा चाहिँ।
कुन कुनमा कुन कुन सोध्यो म सम्झेर अनि लिस्ट बनाएर हजुरलाई पठाइदिन्छु। हजुरलाई पनि अरूलाई सहयोग गर्नलाई हुन्छ। अब भिजा चाहिँ यस्तो छ क्या दाइ, त्यो कहिले आउँछ दाइ हामीलाई मेल आउँछ कि you're selected or you're not selected भनेर मेल आउँछ कि आउँदैन? मैले त्यो कुरो चाहिँ हजुरलाई सोध्नु।
उहाँले चाहिँ यो प्रश्न पनि गर्नुभएको छ मलाई, मेल आउँछ कि आउँदैन, हामीले सिबियूबाट इन्टरभ्यू दियो होइन, मेल आउँछ कि आउँदैन भनेर चाहिँ प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर के छ भने मेल आउँदैन तपाईँहरूलाई है, तपाईँ सिलेक्ट हुनुभयो अथवा तपाईँ हुनु भएन सिलेक्ट, तपाईँलाई मेल आउँदैन। त्यो चाहिँ तपाईँको अब जब इन्टरभ्यू सिबियूबाट दिनुभयो भने सिधै तपाईँलाई अब चाहिँ पासपोर्ट आउने हो होइन, ढिलो चाँडो। कसैले अब 10-12 दिनमा पनि इन्टरभ्यू दिएको 10-12 दिनमा पनि पासपोर्ट पठाइदिएछ, तर अहिले चाहिँ अब छिटो पठाउन लागेको छ, किनभने अब अहिले यो समर छ नि त, विन्टर छैन होइन, त्यही भएको कारणले चाहिँ तपाईँलाई अहिले छिटो पठाउन लागेको छ पासपोर्ट चाहिँ होइन। कसैलाई 10-12 दिनमा पनि पठाएको छ, कसैलाई फेरि 1 महिना पनि राखिदिएको हुन्छ इन्टरभ्यू दिएपछि, त्यो भन्न सकिन्न। अनि तपाईँको जब पासपोर्ट आउँदाखेरि तपाईँले 3वटा इमेल रिसिभ गर्नुभयो भने चाहिँ तपाईँको पासपोर्ट आउँछ। कसैलाई 2वटा हुन्छ त कसैलाई 3वटा है। कसैलाई चाहिँ त्यो अर्मेक्सले चाहिँ जुन कुरियर गर्ने हुन्छ त्यसले चाहिँ इमेल नगरी सिधै फोन गरेर ल्याइदिन सक्छ होइन, तर भिएफएसबाट चाहिँ 2वटा इमेल आउँछ तपाईँलाई है त। तपाईँको पासपोर्ट जब आइसकेपछि चाहिँ 2वटा इमेल आउँछ है त। त्योभन्दा पहिला तपाईँहरूलाई थाहा हुँदैन है केही पनि, पासपोर्ट खोलेर हेरेपछि मात्रै थाहा हुने हो तपाईँको भिजा लाग्यो कि लागेन भन्ने कुरा चाहिँ है त, कसैलाई पनि थाहा हुँदैन त्यो भनेको।
दाइ हजुर, अब मैले म्यासेज रिसिभ कति दिनमा गर्छु होला? अनि म्यासेज अब मैले म्यासेज रिसिभ
अब यस्तो धेरैले भन्नुहुन्छ कि सिबियूको इन्टरभ्यू त दिइयो होइन, अनि हामीले चाहिँ अब कहिले रिसिभ गरिन्छ होला पासपोर्ट भन्नुहुन्छ, त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस् है, तपाईँको छिटो आउन पनि सक्छ, ढिलो आउन पनि सक्छ, तपाईँलाई मेल आएपछि मात्रै थाहा हुन्छ तपाईँको पासपोर्ट होइन डिस्प्याच भएको चाहिँ सिबियूले चाहिँ तपाईँलाई भिएफएसमा पठाइदिएको मेल आयो भने मात्रै थाहा हुन्छ। त्यसभन्दा पहिला चाहिँ कसैलाई पनि कुनै पनि तपाईँ को मेल चाहिँ जुन सिलेक्ट हुनुभयो अथवा हुनु भएन भनेर चाहिँ मेल चाहिँ आउँदैन है त। ओके,
कति दिनमा गर्छु होला? अनि म्यासेज आउँछ कि आउँदैन हामीलाई यो उसबाट आइडेन्टिटी माल्टाबाट म्यासेज आउँछ कि आउँदैन, त्यही सोध्नु मन लागेर सोधेको हजुर। अब यो सेलेक्टेड र नन सेलेक्टेड भनेर म्यासेज आउँछ अरे भन्ने पनि सुने क्या यो युट्युबतिरै, हजुरको च्यानल मार्फत हो कि कुन कताबाट हो सुने,
होइन, मैले चाहिँ मेरो च्यानलमा चाहिँ त्यो तपाईँलाई मेल आउँछ सिलेक्ट भएको अथवा सिलेक्ट नभएको भनेर चाहिँ मैले चाहिँ राखेको छैन, उहाँले अरू ठाउँबाटै सुन्नुभयो होला होइन, तर त्यस्तो चाहिँ आउँदैन है, कुनै हालतमा पनि आउँदैन, तपाईँको सिधै पासपोर्ट आएको मेल आउने हो।
के हो त यसको बारेमा खास कुरा चाहिँ?
अनि दाइ त्यो के अरे त्यो पर्मिट, अब मेरो त्यो पर्मिटमा चाहिँ अर्को नम्बर हाल भनिन्छ कि तेरो जुन नयाँ पासपोर्टमा नम्बर छ त्यो पासपोर्टको नम्बर हाल भनिन्छ। वहाँबाट चाहिँ अब मलाई पर्मिट आउन चाहिँ कति दिन लाग्छ? मैले उसलाई त एजेन्टलाई त भनेको, पर्मिट आउनलाई चाहिँ कति दिन लाग्छ दाइ यो अर्को नम्बर चेन्ज भएको?
सुन्नुहोस्, उहाँले चाहिँ यो गम्भीर प्रश्न उठाउनुभयो, उहाँको प्रश्नको उत्तर म दिन्छु। उहाँले के भन्नुभयो भने, हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन, मैले चाहिँ के बुझेँ भने उहाँको चाहिँ पासपोर्ट रहेछ, पुरानो पासपोर्टमा वर्क पर्मिट आएको रहेछ, तर उहाँको पासपोर्ट समथिङ ड्यामेज के भएको रहेछ, ड्यामेज हुँदाखेरि भिएफएसले एक्सेप्ट गरेन्छ है, भिएफएस जाँदाखेरि एक्सेप्ट गरिन्छ भनेपछि अब भिएफएसको डेट ल्याउनु भयो अनि त्यसपछि डकुमेन्ट बनाउनु भयो, त्यो पैसा त्यत्तिकै खेर गयो। अब अर्कोचोटि फेरि भिएफएसको डेट लिनुपर्छ, डकुमेन्ट बनाउनै पर्छ है। अनि उहाँलाई चाहिँ के भनेछ भिएफएसले भने तेरो पासपोर्ट ड्यामेज भएको छ, नयाँ पासपोर्ट अर्को चेन्ज गरेर आउनुहोस् फेरि भिएफएस गर्न भनेछ है। अब तपाईँको कुरा गम्भीर के आयो भने तपाईँले नयाँ पासपोर्ट बनाउनु भयो होइन, नयाँ पासपोर्ट बनाउनु भयो भने तपाईँको पुरानो पासपोर्ट नम्बर र नयाँ पासपोर्ट नम्बर फरक हुन्छ हैन, पुरानो पासपोर्ट नम्बरमा तपाईको वर्क पर्मिट आएको छ हैन, लास्ट इयर चाहिँ तपाईको पुरानो पासपोर्ट नम्बरमा वर्क पर्मिट आए पनि नयाँ पासपोर्ट बनाएर सबमिट गर्न मिल्थ्यो, मजाले मजाले मिल्थ्यो है, किनभने हाम्रो साथीहरू धेरैले गर्नुभएको हो, हामी सहयोग गरेका थियौँ, उहाँहरूले पनि गर्नुभएको, तर अहिले त्यस्तो मिल्दैन। अहिले तपाईँको नयाँ पासपोर्ट बनाउनु भयो, पुरानो पासपोर्टमा वर्क पर्मिट नम्बर छ भने तपाईँले नयाँ पासपोर्ट नम्बर फेरि त्यो वर्क पर्मिटमा चेन्ज गर्नुपर्ने हुन्छ। र कति समय लाग्छ के भन्ने कुराको प्रश्न गर्नुभएको छ उहाँले। यदि तपाईँको कसले वर्क पर्मिट निकालिदिएको हैन, उहाँलाई भनेर तपाईँले उहाँले चाहनुभयो भने चाहिँ हप्ता 10 दिनमा पासपोर्ट नम्बर चेन्ज भएर आउँछ, त्योभन्दा बढी लाग्दैन। बढीमा 2 विक्स, नत्र भने 6 डेज 7 डेज हैन, 10 डेज, धेरै भनेको अहिलेसम्म हामीले सहयोग गऱ्यौँ हैन दुई चारजनाको पनि, तर 10 डेज भित्रैमा पासपोर्ट नम्बर चेन्ज भएर आएको छ है। पासपोर्ट नम्बर चेन्ज गर्नलाई आइडेन्टिटी माल्टामै रिक्वेस्ट गर्नुपर्छ, तर कुन कम्पनीबाट वर्क पर्मिट आएको छ त्यो कम्पनीले रिक्वेस्ट गर्नुपर्छ है त, है अरूले तपाईँहरूले हामीले गरेर चाहिँ हुँदैन है त। कम्पनीले रिक्वेस्ट गरेपछि चाहिँ पासपोर्ट नम्बर चेन्ज भएर आउँछ। पासपोर्ट नम्बर चेन्ज भएर आएपछि तपाईँको पहिलाको भिएफएस डेट ल्याएको डकुमेन्ट बनाएको खेर गयो हैन, फेरि भिएफएस डेट ल्याएर अनि तपाईँले फेरि डकुमेन्ट बनाएर भिएफएस डेट लिइसकेपछि त फेरि डकुमेन्टहरूमा पनि नयाँ डेटहरू राख्नु पर्यो हैन, अनि त्यही भएर फेरि सबमिट गर्न मिल्छ मजाले है त। यति प्रश्नहरू सोध्नुभयो सबैजनाले र उहाँको सबैको उत्तर दिन नसके पनि हुन त कतिपयलाई भोइस मेसेजबाटै मैले उहाँहरूको क्वेसनको एन्सर दिइरहेको छु र पनि अलिकति सबैलाई थाहा होस् के क्वेसन गर्नुभएको रहेछ हैन, सबैलाई थाहा होस् भनेर चाहिँ यो भिडियो बनाएका हौँ हामीहरू। र यहाँहरूलाई जसले क्वेसन गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी पनि अब अहिलेलाई चाहिँ यति भन्दै हामी चाहिँ यो भिडियोबाट धेरै लामो भएको छ, निरन्तर हाम्रो भिडियोहरू आइरहनेछ भन्दै हामी बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।